श्री गणेशाय नमः। श्री लक्ष्मीनारायणाभ्यां नमः। श्री राधा कृष्णाभ्यां नमः। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणा प्राविशद्गीतकीर्तिः। मङ्गलं भगवान् विष्णु मङ्गलां गरुडोध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरिः। परमानन्द परम आनन्द सुखमय श्री हरिका मङ्गल्यमय शुभमय आनन्दमय कथा रसमृत रसास्वादन गर्दै आनन्द लिइरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे, जय श्री राम। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट अक्षय तृतीया विशेष यहाँहरू श्रवण गरिरहनु भएको छ। सबैलाई अक्षय तृतीया महापर्वको हार्दिक मङ्गलमय शुभकामना छ। जय श्री राधे। राधे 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 जय राधे जय श्री राधे। राधे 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 जय राधे जय श्री राधे। जय राधे भज श्री राधे, जय राधे भज श्री राधे। राधे राधे पिया पिया, राधे राधे पिया पिया। जय राधे श्याम राधे भज, जय राधे भज श्याम राधे भज। राधे राधे पिया पिया भजो, राधे राधे पिया पिया। राधा कृष्ण देव भगवान की जय, लक्ष्मी नारायण भगवान की जय, उमा महेश्वर भगवान की जय। अक्षय तृतीया सर्वदा प्रकारद्वारा वसन्त ऋतु एवं ग्रीष्म ऋतुको प्रारम्भ, वसन्त ऋतुको अन्तिम समय अक्षय तृतीया। भगवान श्री हरि जागा भइबक्सिने दिन चारै धाममा भगवानको कपाट अथवा ढोका खुल्ने दिन। साक्षात लक्ष्मीपति नारायण सुरगुरु प्रणिपत्य मूर्धः लक्ष्मी विलास नरसिंह गुणाकरेश वैकुण्ठ केशव जनार्दन चक्रपाणे भक्तार्तिनाशन हरे मधुकैटवारे भूयात बदर्याधिपते तव सुप्रभातम। 6 महिनासम्म शीतकालीन अवस्थामा बन्द गरिएका भगवानको दिव्यमय आजबाट नै दर्शन लाभ जनमात्रका लागि प्रारम्भ हुन्छ। बदरी विशालको दर्शन, गंगोत्री, यमुनोत्री एवं केदारनाथ भगवानको दर्शन प्रारम्भ हुन्छ। अक्षय तृतीया महापर्व त्रिजुगी नारायणमा उमा महेश्वर प्रभुको दिव्यमय पाणी ग्रहण कार्यक्रम मंगल महोत्सव छ। यसैले जनमात्रले आज शुभमय, पावन्यमय, मंगल्यमय अक्षय तृतीयाको मंगलमय समयमा शुभ कार्यहरूको प्रारम्भ गर्नु राम्रो हुन्छ। विवाह आदि गर्नु, चुडा कर्म आदि गर्नु, व्रतबन्ध गर्नु मंगलमय हुनेछ। सम्पूर्ण जीव मात्रलाई अभय प्रदान गर्ने भगवान परमात्माको आराधना गर्नु, जाप गर्नु अनि बारम्बार भगवानका मन्त्रादिहरू उच्चारण गर्नु आजका लागि अक्षय लाभकारी हुन्छ, अक्षय पुण्य प्राप्त हुन्छ। साक्षात प्रकारद्वारा जनमात्रले धनको स्वर्णादिहरू आज किन्नु पनि राम्रो बताइएको छ, किनकि यो अक्षय धन प्राप्त हुन्छ। भगवान पूर्ण ब्रह्म सनातनम राधा कृष्ण देव श्री बाँके बिहारी लाल प्रभुको आज चरण दर्शन हुन्छ। वर्षमा एक दिन बाँके बिहारी लाल प्रभुको मंगलाचरण आरती हुन्छ, मंगल आरती हुन्छ। हजारौं जनहरू श्री बाँके बिहारी लाल प्रभुका समीपमा दर्शन गर्नका लागि सनातन धर्म प्रेमी जनहरू पाल्नु भएको छ। अत्तर आदि श्रीखण्ड लेपन गरेर सारा भगवानका श्री विग्रहहरूमा आज अर्पण गर्ने दिन। अक्षय जनमात्रलाई दुखी जीवन सुखी होस् भन्ने भावनाले र ग्रीष्म ऋतुको एवं वर्षा ऋतुका यी गर्मीहरूले असाध्यै हावापानी नराम्रो हुने हुनाले यसले प्रभुलाई असर नगरोस्, जीव मात्रलाई आनन्द मिलोस् भन्ने भावनाले भगवानलाई श्रीखण्ड चन्दन लेपन गराइन्छ। श्रीखण्ड चन्दनम दिव्यम गण्डाढ्यम सुमनोहरम विलेपनम सुराश्रेष्ठः चन्दनम प्रतिगृह्यताम। अथवा भगवानलाई चन्दनकै मुकुट बनाइन्छ, चन्दनकै पोसाक बनाइन्छ, चन्दनकै भगवानलाई शरीरभरि अङ्गराग लगाएर भगवानको निराजन आरती भइरहेको छ। आज सारा ब्रजमण्डलहरूमा अक्षय तृतीया महाउत्सव मंगल महोत्सव भइरहेको छ। यस्तै गरेर नेपाल देशका राष्ट्र देवता राता मच्छिन्द्रनाथ रथारोहण हुने, रथमा आरोहण भएर जनमात्रलाई सारा प्रकारका जे जे माग्दछन् त्यो आशीर्वचन दिन रथमा भगवान सवारी भई बक्सिने रथारोहण हुने यो पावन्य समय अक्षय तृतीया महापर्व। सत्ययुगको प्रारम्भ भएको यो पावन्यमय दिन हो अक्षय तृतीया। यति मात्र होइन, शङ्कराचार्य महाप्रभु साक्षात भगवान शिवका स्वरूप हुनुहुन्छ, जसलाई शङ्करं शङ्करोचार्य केशवं बादरायणं सूत्रवस्य कृतौ वन्दे भगवन्तो पुनः पुनः। अथवा योगी सन्त महामुनिन्द्र जनहरूले शङ्करले देखाउनु भएको बाटोमा नै आलोकित भएर मुमुक्षु जनहरू भगवानको ध्यानमा एकाग्र भएर लाग्दछन्। त्यस्ता भगवान शङ्करको प्राकट्य भएको शुभमय समय अक्षय तृतीया महापर्व हो। भगवान शिवका नै साक्षात स्वरूप अगाध बल भएका परशुरामको जन्मदिन, जसले सारा भगवान परमात्माको ए जन्ममा नै आफ्नो समय अर्पण गर्नुभयो। प्रभु रामका समीपमा बारम्बार शरणागति स्वीकार गरेर आफूले भगवान शिवबाट पाएको पाशु अथवा धनु एवं पाशुपत प्रभु रामलाई प्रदान गर्नुभयो र रामका पाउमा वन्दन गर्दै आज्ञा हुन्छ, हे राम राम रघुनन्दन राम राम, हे राम हजुर वास्तवमा कति विशाल हुनुहुन्छ। रम्यम रामायणामृतम, कति राम्रो कति सजधज गरेर भगवान शम्भुले रामायणमा अमृतै अमृतको आख्यान गरिदिनु भएको छ। त्यस्ता साक्षात लक्ष्मीपति नारायण प्रभुलाई म वन्दन गर्दछु भनेर वन्दन गर्नुभयो। साक्षात भगवानका स्वरूप नै परशुराम हुनुहुन्छ, जसले धर्मको जय गरेर सारा प्रकारका कीर्तिहरू एवं धर्मको नाश गर्ने जनहरूलाई नाश गरेर 21 पल्टसम्म विश्वलाई विजय, धर्ममाथि विजय प्राप्त गराउनु भएको थियो। त्यस्ता परशुरामको पावन्यमय प्राकट्य शुभ समय हो। अक्षय तृतीया महापर्वमा जनहरूले घर घरमा बसेर आफ्ना स्थानमा हामी शुभ कर्महरू जे जति गर्न लागेका हुन्छौँ, व्यापार खोल्न लागेका हुन्छौँ, नयाँ अफिसहरू खोल्न लागेका हुन्छौँ, कार्यालयहरूमा नयाँ प्रकारका व्यवस्था गर्न लागेका हुन्छौँ, भगवानको आराधना कसरी गर्ने भनेर हामी गर्दछौँ। आजका दिनमा यो शुभमय कार्यहरू प्रारम्भ गर्नु बहुत राम्रो हुन्छ, अक्षय लाभ हुने गर्दछ। त्यसो हुनाले आज तिथि मिति बार सारा प्रकारका अवस्थाहरूलाई खोजिरहन जरुरत पर्दैन, किनकि आजको दिनै साक्षात परम पावनी दिवस हो, सत्य युगको सृष्टि भएको दिन हो। आज पावन्यमय भगवान परमात्माको आराधना गर्ने जनमात्रले आफ्ना बिग्रेका सारा कार्यहरू शुभ होस् भनेर मङ्गलमय भगवानको आराधना गर्ने दिन अक्षय तृतीया महापर्व हो। आज विशेष गरेर घटादि दान भनिएको छ। आज विशेष गरेर दान गर्नु, जल दान गर्नु, कुम्भ जल भनिएको छ अथवा जल दान गर्नु, विशेष गरेर शरबत दान गर्ने, मिठाईहरू दान गर्ने, वस्त्रादिहरू दान गर्ने र अकिञ्चन जनहरूका लागि अन्नदान गर्ने आजको पावनमय महान पर्व रहेको छ। यसैले पुण्य कर्मका लागि जनमात्रले स्थान स्थानमा ठाउँ ठाउँमा नै घटादीहरू दान गरिरहनु भएको छ। विशेष गरेर प्रतिमा राखेर त्यसमा लक्ष्मी नारायण प्रभु प्रसन्न बनी बक्सियोस्, मेरो कार्य प्रसन्न होस् भनेर घटदान अथवा असाध्यै मिठो शरबत बनाएर यस्तो दान गर्नुपर्दछ। सर्वदान गर्ने, घटदान गर्ने आज पावन्यमय समय। यति मात्र होइन, आफ्ना पितृहरूका लागि तर्पण गर्ने पावन्यमय समय हो। पुण्य कर्महरू गरेर स्मरण गर्ने पावन्य समय भएको हुनाले बारम्बार आफ्ना पितृहरूलाई तर्पणादि श्राद्ध आदि महापुण्यहरू गरेर अक्षय आशीर्वचन प्राप्त गर्ने दिन अक्षय तृतीया महापर्व हो। सज्जनवृन्दहरू, यति मात्र होइन, सुदामाले भगवान परमात्मालाई भेट्नका लागि पाल्नुभयो। भगवान परमात्माको गान गर्दै जानुहुन्छ। द्वारिका नाथ भजो राधे गोविन्द, वृन्दावन चन्द भजो राधे गोविन्द।
राधे गोविन्द भजो राधे गोविन्द, बदरी नारायण भजो राधे गोविन्द, द्वारिकानाथ भजो राधे गोविन्द, जगन्नाथ स्वामी भजो राधे गोविन्द। अथवा सुदामा कनिकाको पोको बोक्नु भएको छ, अलिकति पुराना वस्त्रहरू लगाउनु भएको छ, हेर्दाखेरि त्यति राम्रो देखिनुहुन्न, तर मन असाध्यै राम्रो छ, किनकि ज्ञानमा प्रवीण हुनुहुन्छ, भगवानको विषयमा राम्रोसँगले बोधन गर्नुभएका शास्त्रज्ञ हुनुहुन्छ र बारम्बार सो परमात्माका लागि नै आफ्नो सम्पूर्ण शोभाहरू अर्पण गरेर बारम्बार निधिध्यासन परमात्माकै गर्नुहुन्छ। त्यही भगवान परमात्मालाई आज भेट्नका लागि द्वारिकापुरीमा पुग्नुभयो। भगवान द्वारिकानाथ एवं सुदामाका बीचमा आज मिलन भएको छ, अक्षय पुण्य लाभ प्राप्त गर्नुभएको छ। द्वारिकानाथ प्रभुले आज्ञा भयो, हे मित्र, हे सुदामा, गरिब जीव त्यही कारणले हुन्छ जब परमात्मालाई अर्पण नगरिकन भोजन गर्दछ, भगवानलाई अर्पण नगरिकन नवनवायमान कार्यहरू गर्दछ, भगवानलाई अर्पण नगरिकन शुभमय कार्यहरू प्रारम्भ गर्छ भने असफल हुन्छ। गरिब त जीवले आफैले ल्याउने हो, किनकि पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अथवा पूर्ण स्वरूप भगवान परमात्मालाई एक गेडो अन्न अर्पण गरे तापनि, एक गेडो अन्न अर्पण गरे पनि उसको कहिल्यै पनि ढिकुटी खाली हुँदैन थियो। तर तिमी गरिब भयौ, कारण किन भन्दाखेरिमा हाम्रा गुरुदेवले हामीलाई गाई चराउन पठाउनु भएको थियो, ठुलो पानी आयो, हामी लुकेर रुखमुनि ओत लागेर बस्यौँ, हाम्रा गाईहरू कहाँ गए कहाँ गए, गुरुजीले हामीलाई उज्यालो भएछ खोज्दै आउनुभयो, म गाई खोज्न गएको थिएँ, गुरुजीले हामीलाई भोकायो होला केटाहरू भन्ठानेर चना ल्याउनु भएको थियो, तपाईँले बिर्सिनुभयो भन्नुहुन्छ। हो, सो मेरो पनि भाग तपाईँले त्यो समयमा खानुभएको थियो भोक लागेको हुनाले, त्यसैले अर्काको भाग खायो भने हे सुदामा गरिब होइन्छ। मैले खाइनँ, म सम्पन्न भएँ, तर मेरो मित्रलाई म सर्वदा मेरो द्वारमा आइसकेपछि मेरो भन्दा पनि ठुलो मेरो भक्त हुन्छ, त्यसो हुनाले म सर्वस्व प्रदान गर्दछु भनेर सुदामा बाबालाई जति द्वारिकामा आनन्द छ सो आनन्दभन्दा पनि धेरै स्वर्णमयी द्वारिकाको बराबर नै सुदामा पुरी भगवानले बनाइदिनु भयो, कृपा गर्नुभयो। यत्कृपा तमहं वन्दे पूर्ण ब्रह्म सनातनम। उसले कृपा गर्न थालेपछि सज्जन वृन्दहरू अति नै गर्दछ। यसैले त योगी सन्त महामुनिन्द्रजनहरू बारम्बार अक्षय हुने कार्यहरू गर्नुहुन्छ, अक्षय हुने भगवानका मङ्गल्यमय स्वरूपको गान गर्नुहुन्छ। त्यस्ता भगवान परमात्मालाई म बारम्बार वन्दन गर्दछु। योगी सन्त महामुनिन्द्रजनहरू बारम्बार कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भनेर वन्दन गर्दछन्। सुदामाले बारम्बार नै द्वारिकानाथ प्रभुको चरणको वन्दन गर्नुभयो। तर सुदामा बाबाले एउटा प्रश्न सोध्नुभयो, कृष्ण तिम्रो मन शान्त आनन्द त होला, तर तिम्रो मन सुकौरो देखिन्छ नि किन? तिम्रो अनुहार उज्यालो देखिँदैन किन भनेर सोध्नु भएको छ। धेरैजनासँग विवाह गरेका रहेछौ, तिमीलाई आनन्द छैन कि, खान दिएनन् कि, राम्रो व्यवस्था छैन कि भनेर सोध्नुहुन्छ। भगवान्ले आज्ञा भयो, भगवान मलाई आनन्द छ, ठिक छ, ल आफ्नो शरीरको स्वास्थ्यको धनलक्ष्मीको ध्यान राख्नु है भनेर आशीर्वचन दिनुहुन्छ। उच्च आसनमा राखेर सुदामाको पूजा गर्नुभयो। रुक्मिणी सत्यभामादि अष्ट महिषीहरूका साथमा एवं 16,108 रानी पटरानीहरू सबैले सुदामा बाबाको साष्टाङ्ग दण्डवत गरेर आशीर्वचन लिनुभयो। किन भन्दाखेरिमा यो अक्षय हुन्छ आशीर्वचन। भगवान परमात्माले आज्ञा भयो बारम्बार, हे बाबा हजुर हाम्रो लागि मङ्गल गाइदिनुहोस्, द्वारिकाका लागि मङ्गल गाइदिनुहोस् भनेर आशीर्वचन बक्स्यो। त्यो पावन्यमय समय अक्षय तृतीया महापर्व थियो। विशेष गरेर अक्षय तृतीया महापर्वमा द्रौपदी, पाञ्चाली, पञ्चपाण्डव आदिहरूलाई सूर्यनारायणले अक्षय पात्र प्रदान गर्नुभयो। द्रौपदी त्यो अक्षय पात्र कुनै अन्न सारा प्रकारका जो चाह्यो सो प्रदान गर्नेवाला अक्षय पात्र प्रदान गरेको दिन भएको हुनाले आजका दिनमा अक्षय पात्र विशेष गरेर दान गर्नु, आफूले नयाँ प्रकारका ताम्रपत्रहरू, स्वर्णपत्रहरू, चाँदीका केही भाँडाहरू किनेर भगवानका समीपमा राख्नु, पूजाका सामग्रीहरू किन्नु अक्षय तृतीयाका दिनमा बडो राम्रो हुँदछ। आज विशेष गरेर सज्जन वृन्दहरू, गङ्गा महारानी पृथ्वीमा पाल्नु भएको दिन हो, यो धरामा पाल्नु भएको दिन हो। त्यसैले चरण से निकली गंगा प्यारी, जिसने सारी दुनिया तारी, तिन चरणन को मैं बलि बलि जाऊं। अथवा अंशुमानले गङ्गा महारानीको अवतरणका लागि आफ्ना पितृहरूको उद्धार गर्नका लागि पृथ्वी तलमा आवाहन गर्नुभयो। उहाँले सक्नु भएन। दिलीप उहाँका पुत्रले एकदम वंश परम्परामा सगर भगीरथले भगवानको तपस्या गर्नुभयो। जब भगीरथले भगवानको तपस्या, गङ्गा महारानीको तपस्या गर्नुभयो, प्रसन्न भएर पृथ्वी तलमा आउने विचार गर्नुभयो र आज्ञा हुन्छ, म पृथ्वी तलमा आउन तयार छु, सारा प्रकारका जनमात्रलाई म उद्धार गर्नका लागि पृथ्वीमा आउँदछु। गङ्गा जल भनेको त सज्जन वृन्दहरू अमृत हो। त्यसैले गङ्गा जल एक थोपो पनि जनहरूका यो मुखमा पर्यो भने ठुला ठुला दोष वृत्तिहरू छन् भने, ग्रह दशाहरू उल्टो छन् भने पनि नासिन्छन्। त्यसैले हामी बारम्बार गङ्गा जलद्वारा स्नान गर्दछौँ, गङ्गामा गएर महास्नान गर्दछौँ, यमुनामा गएर स्नान महापुण्य कर्महरू गर्दछौँ। यो साधारण विषय छैन। भगवान शिवको आराधना भगीरथ राजाले गर्नुभएको छ। भगवान शिव प्रसन्न हुनुभयो, देवहरूले स्तुति गर्नुभएको छ। जटा जुटधारी कैलाशपति हर हर महादेव प्रभुले गङ्गा महारानीलाई आफ्नो शिरमा सजाउनु भयो। 100 वर्षसम्म यताउता घुम्नै पाउनु भएन। जति गङ्गा स्वर्गबाट गङ्गा पृथ्वी तलमा आउने सदिच्छाले पाल्नुभयो नि, उहाँको सारा शक्तिलाई भगवान शिवको जटामा समाहित गरिदिनु भयो। यस्ता त म भगवान शिव हुनुहुन्छ। यसैले गङ्गा जटा धारी गङ्गाधरण भनेर भगवान शिवलाई हामी पूजा गर्छौँ। जय गङ्गाधर हर शिव जय गिरिजाधीश, त्वां मां पालय नित्यं कृपया जगदीश। ॐ हर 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 महादेव। कैलाशे गिरिशिखरे कल्पद्रुम विपिने गुञ्जति मधुकर पुञ्जे कुञ्ज बने गहने, ओम हर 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 महादेव। भगवान महादेव प्रभुका चरण कमलको जनमात्रले उपासना गर्नुपर्छ। भगवानका जटाबाट एक एक केशबाट एउटी एउटी गङ्गा धारा बनेर बग्नुभयो। अलकनन्दा, मन्दाकिनी, बागमती, गङ्गा यस्तो अनेक नामहरूद्वारा पृथ्वी तलमा पाल्नुभयो। यसैले शिवको जटाबाट झरेकी गङ्गा भएको हुनाले यी परम पावनी छन्, शिव स्वरूपा नै छन्। त्यसैता भगवान शिवको आशीर्वचन, शिवको जटाबाट भगवान वैकुण्ठनाथ प्रभुका चरण कमललाई प्रक्षालन गर्दै आउनुभएकी गङ्गा महारानीको पृथ्वी तलमा आगमन भएको पावन्यमय समय अक्षय तृतीया महापर्व हो। अक्षय तृतीया महापर्वमा मङ्गल्यमय शुभमय कार्यहरू जनमात्रले गर्दै अनि सर्वदा भगवानको आराधना गर्दै आफ्नो जीवन सुफल बनाउन सकुन्। अक्षय तृतीयाले सबैका कार्यहरू शुभमय बन्न सकुन् र सबै जीव मात्र भगवानको चरणमा अक्षय विभुमा नै प्राप्त हुन सकुन्। दुःखदायी अथवा संसरति इति गच्छति स संसारः, परिवर्तन भइरहने संसारको दुःखबाट अनवर्चनीय अविनाशी अप्रमेय आनन्द स्वरूप अक्षय विभुका समीपमा सबैको आनन्दत्व घन विभुमा नै शरणागति स्वरूप प्राप्त होस्, सबैलाई सुख मिलोस्, भगवानको आशीर्वचन मिलोस् भन्दै वृन्दावनीय निवृत्त निकुञ्जमा अक्षय तृतीयाको मङ्गलमय उत्सव मङ्गल महोत्सवमा यहाँहरू सबैलाई ध्यानाकृष्ट गर्दै आजको मङ्गल्यमय अक्षय तृतीया पुण्य महोत्सवको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। एवं अक्षय तृतीया महापर्व चरण दर्शन घर घरमा श्रीखण्ड चन्दन आदिद्वारा भगवानलाई अङ्गराख गरेर चढाएर श्रीखण्ड चन्दन लेपन गराएर आफू रोगबाट मुक्त हुनुहोस्, अमर चैन प्राप्त होस्, सुखी समृद्धि जीवहरू हुन सकुन् भन्ने कामना गर्दै आजको माङ्गल्यमय कथा समृत यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। बाँके बिहारी लाल की जय। अक्षय तृतीया महापर्व की जय। भक्त र भगवान की जय। जय जय श्री राधे श्याम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय। अक्षय तृतीया महापर्व की।